त्यो भएर प्रत्येक फलफुल बोट बिरुवाहरू पनि मौसमको लिहाजले कहाँ हुने तिनीहरू रोपा जान्छ कि। उहाँले चाहिँ अलिकति भनौँ न, उहाँको जो विरोध गर्नुभएको तर पनि त्यो अलिकति लेक अफ नलेज होइन, लेक अफ नलेज भएर पनि विरोध नगर्नु, विरोध गर्दा पनि अलिक नलेज।
हेलो नमस्ते सम्पूर्ण दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ म सचिवालयमा आएको छु, जुन चाहिँ तपाईँको पारिपट्टि ग्रिन टी छ भने वारिपट्टि श्रम संस्कृति पार्टीको सचिवालयमा आएको छु र साइडमा बेसार पनि बेच्ने ठाउँ पनि छ, त्यहाँनिर सोप पनि छ। र आज चाहिँ कहाँबाट टिसर्ट आयो, कसले डोनेसन मार्फत चाहिँ कसले चाहिँ स्पोन्सर गर्यो भन्ने कुरा म देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है त, यहाँनिर यति धेरै टिसर्ट आयो, आमामा कहाँबाट आएछ यति धेरै।
ओहो, टिसर्ट त टन्नै नै आएको रहेछ साथीहरू। ल हेर्नुहोस् त, बाफ्रे, फेरि यो टिसर्ट पनि
ल हेर्नुहोस् है, टिसर्टै टिसर्ट टिसर्टै टिसर्ट छ। आमामामा यति धेरै टिसर्ट आएको छ।
किसिमको चाहिँ
वाउ, यहाँनिर हामी देख्न सक्छौँ सौजन्य मुना गुरुङ।
चार किसिमको यहाँ देख्न सक्नुहुनेछ। ल यो टिसर्ट, यति धेरै टिसर्ट, यति राम्रो सुन्दर टिसर्ट चाहिँ कहाँबाट, कसले चाहिँ
ल यति धेरै टिसर्ट आएको छ, कहाँबाट आयो, कसले सौजन्य गर्यो भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ।
नाम यति बेला उच्चारण छिटोभन्दा छिटो
ल अहिले हामी सौजन्य जुना राई, सौजन्य मुना गुरुङ, सौजन्य सावित्र राई।
आग्रह यति बेला हामी गर्दैछौँ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, सौजन्य मुना गुरुङ ल यो निलो ब्याकग्राउन्डमा पनि एउटा रहेछ, एउटा चाहिँ यो साबिक चाहिँ टिसर्ट चाहिँ हामी देख्न सक्छौँ भनेदेखि यति धेरै यो टिसर्टलाई प्याकिङ गर्ने तरिका बडो गजब लागिरहेको छ साथीहरू।
वाउ, ल हेर्नुहोस् है, अहिले चाहिँ यसरी चाहिँ सौजन्य कर्ताहरू चाहिँ तिनजना मैले देखिरहेको छु भने अरू पनि हुनसक्छ। ल हेर्नुहोस् है, ब्लू कलरको अत्यन्तै राम्रो रहेछ। कहाँबाट चाहिँ कसले चाहिँ यसरी सौजन्य गर्यो।
यो टिसर्ट प्याकिङ गर्ने तरिका चाहिँ नै बडो गजबको छ साथीहरू।
ल हेर्नुहोस् है, यहाँनिर हामी देख्न सक्छौँ हाम्रो केन्द्रीय सदस्यहरू श्रम संस्कृति पार्टीको अनि प्रदेशको पनि हुनुहुन्छ लगायत।
आमा फेरि होइन, यो कहाँदेखि आयो सर? फेरि यस्तो टिसर्ट
आहा, ल फेरि लालीगुराँस आएछ।
225 बोट छ
ओहो लालीगुराँस,
225 बोट चाहिँ यति बेला लालीगुराँस।
धरान हो हाम्रो कैलाशी कौडालाई हो, हाम्रो उसको ओम कुमार दाजु अस्ति ओम कुमार दाईको नेतृत्वमा चाहिँ यो माथि तिर्दै भिर छ नि झन्डी चोक त्यहाँ अहिले आज हिजो बिहान बेलुका दिएको, आज पठाइदिने।
ओहो 20, अह यता पनि त्यहाँ खतरा उम्रिन्छ त्यहाँ। ल
धेरै ठुलो परिमाणको चाहिँ सौजन्य गर्नुभएको टिसर्ट यति बेला यहाँ हामी देख्न सक्छौँ। तिन प्रिन्टमा रहेछ है यहाँ नारायणजीको। एउटा यहाँ हामी देख्न सक्छौँ, एउटा यो देख्न सक्छौँ भने अर्को चाहिँ यो रहेछ।
ल ल सबैलाई जय माटो, जय देश, जय हर्कबहादुर। आज फेरि हामी यो टिसर्टको सौजन्य लिएर हाम्रो केन्द्रीय सदस्य तथा हाम्रो IT प्रमुख करुण सर अनि त हाम्रो भलुवाचौरी 5 निवासी मेरो सोल्टिनीको छोरा माङ, मेरो सोल्टिनीको छोरा उहाँ जुना राई चाहिँ मेरो सोल्टिनी पर्नुहुन्छ, तर धेरै म्याचुर हुन्छ, अलिक 60 वर्ष पुग्नुभयो होला है सोल्टिनी, 60 वर्ष हुनुहुन्छ।
हजुर
नाताले चाहिँ सोल्टिनी, तर मभन्दा धेरै अग्रज हुनुहुन्छ। उहाँलाई सोल्टिनी भन्दा अप्ठ्यारो लाग्छ, तर अग्रज नाना हुनुहुन्छ। जुना राई को चाहिँ उहाँ चाहिँ भदै छोरा र हाम्रो प्रदेश सदस्यज्यू र हाम्रो भलुवाचौरीको चेली अनि उहाँ भाइ पनि र हाम्रो मेरो आदरणीय साहब होइन। आज हामी फेरि यो हर्क साम्पाङजीको भिजन र सिद्धान्त अनुसार देश विदेशबाट धेरै सहयोगहरू आइरहेछ, दाता आइरहनु भएको छ। र जुना हाम्रो सोल्टिनीज्यूलाई ले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो र उहाँ हाम्रो रमेश दाजुलाई सँग कन्ट्याक्ट उहाँको आफन्त परेर चाहिँ भेषमा पनि स्पोन्सर गर्न चाहन्छु भन्नुभएको थियो। तर अध्यक्षज्यूले मेरो ताप्लेजुङ 5 तर्फको लागि टिसर्ट स्पोन्सर गर्नलाई मेरो नम्बर सेयर गर्नुभएको थियो। त्यो टाइममा पनि मैले जो स्पोन्सरहरू मसँग कन्ट्याक्टमा आएर उहाँहरूले सहयोग पठाउँदा मैले डाइरेक्ट सिधा तल जो यो भेष जहाँ छाप्छ उद्योगमा त्यहाँको नम्बर दिएर त्यहाँको क्युआर दिएर सिधै उनीहरूले पैसा त्यहाँ पठाएर अनि उद्योगले त्यहाँ भेष पठाएर मैले चाहिँ ताप्लेजुङ 5 तर्फ पठाएको छु। र हाम्रो जुना सोल्टिनीले मलाई पैसा पठाउनु भन्नुभएको थियो र मैले पैसा चाहिँ लिँदिनँ। म पनि अहिलेसम्म मैले यत्रो वर्षको अभियानको श्रम अगुवाई गर्दाखेरि कहिले पनि मैले अभियानको पैसा मैले छुएको पनि छैन, मैले रिसिभ पनि गरेको छुइनँ। र मसँग जो पनि दाताहरू मसँग एप्रोच गर्छ भने आधिकारिक जो अभियानको जो कोष ह्यान्डल गर्नेलाई म डाइरेक्ट सम्पर्क गराएको हुन्छु। त्यसरी नै यो अभियानमा पनि हाम्रो रमेश दाजु, मभन्दा दाजु हुनुहुन्छ, हाम्रो मेरो सोल्टिनी जुना सोल्टिनी भने डाइरेक्ट रमेशजीलाई भन्नु भनेर चाहिँ उहाँलाई मैले चाहिँ एप्रोच गराएर चाहिँ यो भेष आज 96 पिस चाहिँ युकेवासी हुनुहुन्छ उहाँहरू, 96 पिस चाहिँ बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 भलुवाचौरीको श्रमदाताज्यूहरूलाई चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ। स्पोन्सर गर्नुहुने आदरणीय हाम्रो सोल्टिनीज्यू मभन्दा धेरै अग्रज हुनुहुन्छ जुना राई हुनुहुन्छ। यसरी नै मुना गुरुङज्यू र सावित्रा राई, यसै गरी शोभादेवी राई पनि मभन्दा नाना हुनुहुन्छ।
मुना गुरुङ
उहाँको तपाईँ आफन्तै पर्छ, उहाँ पनि होइन, बहिनी आफ्नै दिदी हुनुहुन्छ। र चारजना चेलीहरू परदेशमा रहेर पनि एउटा नारी एउटा चेली भएर पनि आफ्नो माटो आफ्नो देशलाई हर्कवादको सिद्धान्तलाई मन पराएर समाज र राष्ट्रको लागि 96 पिस श्रमदातालाई टिसर्ट दिएर महान काम सहयोगी हात सहयोगी मनहरूलाई म श्रम अगुवाको तर्फबाट र आज हामी उपस्थित भएको छौँ। हामी अगुवा श्रमदाताज्यूहरूसँग तपाईँको यो पठाएको कोसेली रिसिभ गरेर आदरणीय मेरो रमेश दाजुले भलाचरी लगेर चाहिँ त्यहाँको महान श्रमदातालाई चाहिँ बाँड्नुहुनेछ। र धन्यवाद दिन चाहन्छु शोभा देवी राई, सावित्रा राई र यता मुना गुरुङ र जुना राईज्यूलाई। उहाँहरू लन्डन निवासी हुनुहुन्छ। उसको के छ मोटो सिद्धान्त त्यसमा रहेर भेस्ट पनि छपाएर लगाउनु होला तपाईँहरू। र एज अ श्रमदाता एकदम डिसिप्लिनवाला पनि हुनुपर्छ, अनुशासित हुनुपर्छ। आफ्नो हेड अफ कमान्डले, आफ्नो सुप्रिम कमान्डरले कस्तो निर्देश दिएको छ त्यो निर्देशलाई पालना गर्नुपर्छ। र निर्देशलाई पालना गरेन भने पक्कै पनि हामीले आफ्नो गन्तव्य आफ्नो एममा पुग्न सकिन्न। त्यो भएर सम्पूर्ण देशभरिका अग्र श्रमदाता र श्रमदाताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले कुनै पनि काम गर्दाखेरि समाजलाई, संस्थालाई, व्यक्तिलाई कोही त्यस्तो आत्मसम्मान ठेस पनि नपुगोस् र अनेकतामा एकता हुनुपर्छ। र कुनै कुरामा अननोन छ भने सोधौँ, एक आपसमा सरसल्लाह गरौँ। मनमा अलिकति दुःख छ भने, मनमा तपाईँलाई के त्यस्तो आत्मसम्मान ठेस पुगेछ भने एक आपसमा बसेर, इन्टरनल बसेर टेबल टक गरेर एक आपसको दुःख पीडा परेको चोटलाई पनि हामीले मलम लाउने काम गरौँ पनि भन्न चाहन्छु। आज यो श्रमदानको टिसर्टको हामीले चाहिँ यो सार्वजनिक गर्ने कार्यक्रममै तपाईँहरूलाई पनि यो अनुरोध पनि चाहन्छु म।
भनेपछि यो आफ्नो फोटोहरू चाहिँ लाउनु चाहिँ पाइएन टिसर्ट।
यो कहाँ यो जो पाइ त्यो पाइएन नि त, यसको पनि एउटा मायना छ नि। अब जस्तै यो त हामीले
त्यो चाहिँ माननीयज्यूले नै एनालाइज गर्नुहुन्छ, त्यो चिज चाहिँ यहाँ लाउनु।
माननीयज्यूले नै उहाँले चाहिँ परिकल्पना गरेको हुन्छ र त्यसको पनि एउटा मिनिङ हुन्छ होइन। त्यो भएर चाहिँ एकदम आधिकारिक रूपमा नै टिसर्टहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर अलिकति होइन कहाँ कतै भन्ने कुरा हो होइन, तर एक्चुली यो हो अहिलेसम्म हाम्रो देशैभरि चलेको चाहिँ हो होइन।
यो चाहिँ पुरानै हो, यो पनि पुरानो, तर यो चाहिँ अहिलेको नयाँ।
It's okay.
प्रमोट भएको पिक्चर
अलिक प्रमोटै भएको, तर पनि भयो भने यो र यिनीहरू चाहिँ अहिले अध्यक्षबाट नै हामी पास भएको, कुनै पनि कामहरू गर्नलाई कुनै चिजहरू पास हुनुपर्छ नि त आधिकारिक रूपमा आधी पास भएको। तर यो आउँदै गर्दाखेरि यसलाई हामी नराम्रो त भन्न मिलेन, तर यसले अलिकति हामीलाई सल्लाह सुझाव सजेस्ट र एउटा अलिकति यसले हामीलाई अलिक के भन्छ नि सजगता अपाउने मौका पनि हो, त्यो पनि भन्न चाहन्छु। वान सेकेन्ड, उपस्थित सम्पूर्ण मेरो अग्रज साहबहरू, मेरो करुण सर लगायत हाम्रो रमेश दाजु र हाम्रो प्रदेश सदस्यज्यू, यता हाम्रो भलाचौरी आउनुभएको श्रमदाताज्यूहरूलाई पनि thank you so much. र मिडिया साथीहरूलाई पनि यत्रो घाममा पनि कुदेर आएर यसको बारेमा तपाईँहरूले रिपोर्टिङ गर्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
Thank you so much, धेरै धेरै धन्यवाद।
जय माटो, जय देश, जय हर्कबाद।
thank you so much. जय।
साहब आउनु हौ, के गरौँ न, आउनु साहब, आउनु यता
लालीगुराँस पो देख्यो त धरानमा लालीगुराँस देखियो, राष्ट्रिय फुल लालीगुराँस देखियो।
राष्ट्रिय फुल देखियो, लालीगुराँसको बिरुवा आइपुगेको छ साथीहरू, ल हेर्नुहोस् है यहाँ
दर्शक महानुभावहरू हेर्नुहोस् है, करुण सरको हातमा लालीगुराँस कसरी आयो
पऱ्यो न, कहाँ बगानमा आएको बल्ल बल्ल आएको दाजु होइन। सदस्य सदस्य आउनु,
IT प्रमुख हुनुहुन्छ उहाँ
ल हेर्नुहोस्।
तेज सर आउनु
पहाडबाट होइन पठाइदिनु भएको रहेछ हामीलाई 200 पिस भन्ने कुरा
यहाँ 200।
ओहो,
होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल
अब रोपिन्छ यो हाम्रो के भन्छ धरानको माथि भेगमा जङ्गलैभरि लालीगुराँस हुन्छ।
लालीगुराँस हुन्छ अब।
ल,
ल सुरु,
फेरि पनि सबैलाई नमस्ते, जय श्रम अभिवादन।
कति राम्रो देख्यो।
हाम्रो प्रदेश सदस्यज्यू, नाम हजुरको उसो तेज ए मोहन सर, मेरो म्याक्स दाई आदरणीय दाजु, यसै गरी हाम्रो साहब
रविन राई, रविन राई,
के अरे रबिन साहब, मेरो आदरणीय साहब जय गोर्खा पनि गर्न चाहन्छु है, धेरै पछि भेट भयो।
जय गोर्खा।
यता हाम्रो IT प्रमुख केन्द्रीय सदस्य करुण सर, आज फेरि हामी यो लालीगुराँस राष्ट्रिय बिरुवा राष्ट्रिय फुल लिएर उभिएका छौँ। यो चाहिँ पाँचथरबाट चाहिँ पाँचथर जेभाले गाउँबाट चाहिँ हाम्रो गजेन्द्रजीले पठाउनु भएको, योसँग दुईपल्ट पठाउनु भएको। योभन्दा पहिला हामीलाई 160 बिरुवा पठाएर हामीले माथि साँगुरी गढीमा चाहिँ भेटामा रोपिसकेका छौँ भने यो फेरि आज 225वटा बिरुवा चाहिँ जेभाले गाउँ पाँचथरबाट पठाइदिनु भएको छ। यो बिरुवा चाहिँ हामीले धरान उपमहानगरपालिका वडा नम्बर 20 को माथि झन्डी चोकमा माथि गिद्धवीर छ नि, झन्डी डाँडामा चाहिँ रोप्नेछौँ।
झन्डी डाँडा गिद्धवीर
यसको चाहिँ यो डिमान्ड चाहिँ हाम्रो धरान 20को वडा कमिटी, हाम्रो श्रम संस्कृति वडा कमिटी तथा हाम्रो ओम कुमार राईज्यू माया धरान बेसार उद्योगको सचिवज्यू पनि हुन्छ र अहिले भर्खरै एमालेबाट चाहिँ नगर सचिव हुनुहुन्थ्यो, सरी वडा सचिव हुनुहुन्थ्यो। उहाँले हामी माटोमा हामीसँग आबद्ध भएर काम गरिरहनु भएको छ। उहाँको मागमा चाहिँ मैले 225 बिरुवा हिजो मगाइदिएको छु र अहिले बेलुकै यो हामीहरू धरान 20मा पठाउनेछौँ। धरान 20को श्रमदाताहरूलाई यो चाहिँ रोप्नुहुनेछ माथि झन्डी डाँडा धरान 20को र पठाउने हाम्रो गजेन्द्र सरलाई thank you so much भन्न चाहन्छु। तपाईँको सहयोगले यो बिरुवा एकदमै राम्रो, एकदमै अहिले नै धरान 20 हामी पठाउनेछौँ। र अरू चाहिँ लालीगुराँसको बोर्डर धेरै फडानी गरे विकासको नाममा, होइन दाजु, मुकुमलुङमा, तर हामी चाहिँ त्यो हामी चाहिँ रोप्ने काम गर्छौँ, होइन, विनाश होइन, हामी विकास बिरुवा र विकासमा लागेका छौँ। यो राष्ट्रिय फुल राष्ट्रिय बिरुवा भन्छ, तर अरूले चाहिँ कसरी कसरी फडानी गरे भन्ने कुरा त्यसको मूल्याङ्कन भइरहेछ। तर हामी चाहिँ यो सालदेखि चाहिँ ऐतिहासिक रूपमा चाहिँ हामी राष्ट्रिय बिरुवा राष्ट्रिय फुल नेपालको यो लालीगुराँस पनि रोप्न थालेछौँ। तर अरू बिरुवा त हामीले पिछले सालहरूमा थुप्रै 25-30 लाख रोपेका छौँ हामी माथि जलधार एरियामा। तर यो सालदेखि हामी सबैजना श्रमपित हर्क साम्बाङजीको सिद्धान्त र निर्देश र सुझाव अनुसार हामीले फेरि लालीगुराँस बिरुवा पनि रोप्न थालिसकेको छौँ साथीहरू। यति भन्न चाहन्छु। आदरणीय मेरो सबै करुणजी मात्रै होला, बाँकी त सिनियर दाईहरू हुनुहुन्छ होला, केही भनिदिनु न दाजुहरू पनि, केही त बोलिदिनु। गजेन्द्रजीले धन्यवाद दिनु दाजु।
यो अब उहाँदेखि गजेन्द्रजीले पठाउनु भएछ।
जे भाले
यसलाई चाहिँ हामीले यो क्लाइमेटेसन अनुसार जस्तै चिन्डो हुन्छ होला, त्यतातिर रोपिदिनु होला। किनभने यो ताप्लेजुङदेखि आएको भनेपछि पाँचथरदेखि आएको भनेपछि नजिकदेखि आएको होइन।
पाँच थर जे भाले चिसो
अब यो राष्ट्रिय फुल हो, यो राष्ट्रिय फुललाई धेरै राम्रो प्रकारले जगेर्ना गर्नुपर्छ हामीले। अब हाम्रो यो कहाँसम्म चाहिँ यसको क्लाइमेटेसन भ्याउँछ त्यहाँसम्म चाहिँ हामीले त्यहाँको हाम्रो 20 नम्बरको हाम्रो समितिहरू हुन्छ, उहाँहरूले यसलाई अलिकति जगेर्ना गरेर रोपिदिनु होला भन्दै म यति।
विशेष विशेष मैले त के भन्ने र अब यो यति दुःख गरेर पठाउनु भएको छ पाँच थरबाट पठाउनु हुने गजेन्द्र सरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र हामीले अब यो बिरुवा पठाइदिनु भयो र रोप्नु ठुलो कुरो होइन, रोपेर हुर्काउने कसरी भन्ने कुरो हुन्छ। स्याहारसुसारको कुरोमा चाहिँ 20 नम्बर वडाका हाम्रा वडा कमिटीका साथीहरूले राम्रो स्याहारसुसार गर्नुहोला र तपाईँहरूले को जनसङ्ख्या पुगेन भने हामीलाई पनि आह्वान गर्नु न, हामी पनि आएर साथ सहयोग दिनेछौँ भन्ने कुरा व्यक्त गर्दै गर्न चाहेँ। ल
धन्यवाद।
यता हाम्रो
यही तपाईँ
तपाईँ दुई शब्द बोलिदिनु, करुणजी बोल्नु।
तरुणजीको बाँकी छ आज सबैले बोल्नु।
सबैले धन्यवाद दिनु, पठाइसक्यो साथीहरू, बिचरा जङ्गल खोजेर खोजेर
सम्पूर्ण उपस्थित मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर त यो राष्ट्रिय फुल लालीगुराँसको बिरुवा उपलब्ध गराउनु हुने गजेन्द्रजीलाई धेरै धेरै धन्यवाद। र यो भेडेटार र तपाईँको यो हाम्रो यो धरान बिचको झन्डी डाँडामा यो लालीगुराँसको फुल रोप्ने कार्यक्रम हुनुभन्दा अगाडि शहीदभूमि गाउँपालिका धनकुटा जिल्लाको शहीदभूमि वार्ड नम्बर 3 मा पनि हामीले लगभग लगभग 1500 बिरुवामा 600 चाहिँ राष्ट्रिय फुल लालीगुराँस उहाँ त्यसमा चाहिँ हाम्रो उमेश बुढाथोकी प्रदेश कमिटी सदस्यले सहयोग गर्नुभएको हामी पिन्दुरे मिल्के जलजलेबाट उपलब्ध गरेर त्यहाँ हामीले 600 बिरुवा राष्ट्रिय फुल लालीगुराँसको रोपिसकेका छौँ। म रोपेपछि फेरि एकचोटि हेर्न गएँ, केही केही जागेको छ, केही केही चाहिँ मर्दो पनि रहेछ। तर अब बाँचेकोलाई चाहिँ राष्ट्रले राष्ट्रिय फुल जस्तै गरेर सम्मान गर्नुपर्ने हो। अहिलेसम्म सम्मान गरेको देखिँदैन सरकारी निकायबाट। त्यहाँ गौचारण जस्तो छोडिदिएको रहेछ, त्यहाँ वाद विवाद गर्ने बरु फुल जोगाउने पक्षमा छैन। तर सकेसम्म श्रम संस्कृति पार्टी देश विकास, समाज विकास, गाउँ विकास र राष्ट्र निर्माणमा अघि बढेको हुनाले हामी राष्ट्रबाट सरकारबाट केही नगरे पनि हामी आफैमा केपेबल छौँ, योग्य छौँ संरक्षण गर्नको लागि भनेर निरन्तर संरक्षण गरिरहेको छौँ। यो पनि धरान बिचका श्रम संस्कृति पार्टीको टिमले त्यस्तै तरिकाले संरक्षण गरेर जोगाएर राष्ट्रिय फुललाई बचाएर हराभरा बनाउनु होला भन्दै धन्यवाद दिन चाहन्छु।
Thank you so much. ल तरुण सरको आयो, धरान बिचको लागि
धरान बिचको होइन, धरान बिचमा
IT प्रमुख हुनुहुन्छ उहाँ चाहिँ तरुण राई बालासिंह,
मेरै नाम लिँदा पनि हुन्छ।
12
उहाँसँग पनि हामी केही कुरा गर्न जोडिरहेका छौँ।
ए यहाँ छ।
सोध्छौँ मिठो
ल
हजुर, सबैलाई धन्यवाद छ। धन्यवाद हाम्रो पाँच थरका गजेन्द्रज्यूलाई। उहाँले
राष्ट्रिय फुल पठाइदिनु भएको छ। हामी पक्कै पनि 20 नम्बर वार्डको झन्डे डाँडा भन्नेमा त्यहाँ रोप्नेछौँ। उहाँको कमिटीलाई म के भन्न चाहन्छु भने हजुरहरूलाई मेन पावर पुगेन भने हामी पनि आएर सघाउनेछौँ। यो अघि राम्रो कुरा गर्नुभयो हाम्रो प्रसाद सरले, मुगुमलुङमा हजारौँ लालीगुराँस रुख काटियो। त्यो मुगुमलुङ आन्दोलनमा म पनि थिएँ, म पनि 15-16 दिन घर छोडेर भाग्नु परेको थियो त्यो आन्दोलनमा। त्यो आन्दोलनको लागि भए पनि म यो रोग रोक्नुको लागि म प्रेरित छु र म यहाँ जसले पनि केबल कार बनाउनु खोज्नु हुँदैछ उहाँलाई खबरदारी गर्दै हामी श्रम संस्कृति पार्टीकोले यो चुनौती दिन्छौँ। तपाईँहरूले त्यहाँ काट्नुभयो, हामी यहाँ रोप्छौँ र त्यहाँ जो मुगुमलुङमा जस्तै हामी पनि यहाँ श्रम संस्कृति पार्टीले रोपेर चारैतिर लालीगुराँसै लालीगुराँस बनाउनेछौँ। यति भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
अलिकति छुटेको छ अहिले, तपाईँहरू धन्यवाद। ल यो अस्ति यो हामीले लालीगुराँस माथि सागुरी गढीमा रोप्यो नि, धरान नगर र सागुरी गढी गाउँपालिकामा रोप्दाखेरि रोपेर आएपछि एकजना धरानको एकजना चेली भनौँ कोही भनौँ धेरै सामाजिक काम गर्छु भनेर हिँड्नु हुने चेलीले स्ट्याटस के सामाजिक सञ्जालमा के लेख्नु भएको थियो भने लालीगुराँसको जहाँ झ्याङ छ रुख छ त्यहीँ गएर रोपेको नाटक र ड्रामा गरेको भन्यो। बिरुवा जहाँ हुन्छ त्यहीँ रोप्ने हो। लालीगुराँस जहाँनिर उम्रेको हुन्छ जहाँ मौसम त्यो भएर प्रत्येक फलफुल बोट बिरुवाहरू पनि मौसमको लिहाजले कहाँ हुने तिनीहरू रोपा जान्छ कि। उहाँले चाहिँ अलिकति भनौँ न उहाँको जो विरोध गर्नु भएको तर पनि त्यो अलिकति लेक अफ नलेज होइन, लेक अफ नलेज भएर पनि विरोध नगर्नु। विरोध गर्दा पनि अलिक नलेज दिमाग पुऱ्याएर गर्नु होइन, आफैलाई लाज शरम हुने पनि गर्नु हुँदैन। उहाँलाई म भन्न चाहन्छु लालीगुराँस जुन मौसममा जुन क्षेत्रमा हुने एरिया छ त्यहीँ गएर रोपिन्छ कि। उहाँले भन्नु त्यहाँ लालीगुराँस अलरेडी छ त्यहाँ किन रोपेको भने यो धरान बजारमा हुँदैन नि त, यो त्यही माथि नै हुने हो। त्यही भएर समय वातावरण अनुसार प्रत्येक बोट बिरुवाहरू हुन्छ रोप्नुपर्ने हुन्छ र फल फुल्नु फलाउनु पर्ने हुन्छ। त्यो पनि तपाईँहरूलाई म तपाईँलाई हाम्रो मिडिया मार्फत पनि यो सल्लाह सुझाव र तपाईँलाई नलेज पनि दिएको यति भन्न चाहन्छु। Thank you so much.
Thank you so much.
Jay Harkabahadur.
हस्, thank you so much, धेरै धेरै धन्यवाद।